नमस्कार, ओएस नेपाल लाइभ न्युजमा यहाँहरूलाई हार्दिक स्वागत छ। म प्रजिता। सुरु गरौँ आजका प्रमुख हेडलाइनबाट। 10 महिनाभित्र तीनवटै तहको निर्वाचनको मिति घोषणा गर्ने एमाले अध्यक्ष ओलीले दिए सरकारलाई दबाब। दलहरू गम्भीर नबने परिणाम भयावह हुने कमल थापाको चेतावनी। पूर्व प्रधान सेनापति कटुवालद्वारा नेपाललाई हिन्दू राज्य बनाउन माग। पोखरामा जारी आहारारा कपमा सिक्किम युनाइटेडलाई हराउँदै आयोजक सहारा सेमी फाइनलमा प्रवेश र आफ्नो भावी योजनाका लागि सल्लाह माग्दै अमेरिकी पूर्व राष्ट्रपति ओबामा। अब समाचार विस्तारमा। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले अबको 10 महिनाभित्र सरकारले तीनवटै तहको निर्वाचनको मिति घोषणा गर्नुपर्ने बताएका छन्। एमाले भक्तपुरले आयोजना गरेको पार्टीका नयाँ संगठित सदस्यलाई शपथ ग्रहण कार्यक्रममा उनले आगामी कार्तिक मंसिरमा तीनवटै तहको निर्वाचन गर्ने गरी कार्यतालिका सार्वजनिक गर्न सरकारसँग आग्रह गरेका छन्। सरकारले तीनवटै तहको निर्वाचन कार्यतालिका मिति तत्काल घोषणा गर्न नसक्ने हो भने सत्तामा बसिरहन नमिल्ने पनि बताएका छन्। चुनाव गराउन नसके सरकार छाड्नुपर्ने औलाउँदै अध्यक्ष ओलीले भने, आज मेरो प्रधानमन्त्रीसँग कुराकानी हुँदैछ। म उहाँलाई भन्नेछु, सोझो कुरा गर्नुहोस्, चुनाव गराउने हो कि होइन? चुनाव गराउने होइन भने तत्काल सरकार छाड्नुहोस्। उनले भने, सरकारले एउटा चुनाव पनि गराउने कुनै सुरसार गरेको छैन। हामीले सरकार परिवर्तन सँगसँगै निर्वाचनको कार्यतालिका घोषणा गर्न भन्दै आयौं, तर अहिलेको सरकार त्यस दिशामा केही नगरी सिङ्को नभाँचिकन गफ मात्रै गरेर बसेको छ, उनले भनेका थिए। यति बेला विभिन्न प्रकारका शक्तिले देशलाई गलत बाटोमा धकेल्न खोजिरहेको र सत्ता पक्षले देशको राष्ट्रियता, एकता र अखण्डतालाई कमजोर पार्न संविधान संशोधनको बाजा बजाइरहेको ओलीले आरोप पनि लगाएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष कमल थापाले देश निकै संवेदनशील अवस्थामा पुगेको टिप्पणी गरेका छन्। उनले देशको अवस्थाबारे दलहरू गम्भीर नबने परिणाम भयावह हुने चेतावनी समेत दिएका छन्। वरिष्ठ पत्रकार दुर्गानाथ शर्माले आफ्नो जीवनका अनुभव समेटेर लेखेको पुस्तक छालको शनिबार राजधानीमा विमोचन गर्दै थापाले देशलाई छिटो निकास दिनुपर्ने बताएका छन्। कार्यक्रममा राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले संघीयताकै कारण नेपाल असफल राष्ट्र बन्ने टिप्पणी पनि गरेका छन्। पाँचथर पूर्व प्रधान सेनापति रुक्माङ्गद कटुवालले हिन्दू धर्म राष्ट्रको पहिचान भएकाले देशलाई हिन्दू राज्य कायम गर्न सबै नेपाली लाग्नुपर्ने बताएका छन्। पाँचथरको फिदिममा शनिबार राष्ट्रिय हिन्दू एकता मञ्च नेपालको आयोजनामा भएको कार्यक्रममा बोल्दै उनले हिन्दू राज्य सबै दलको भएकाले हिन्दू निरपेक्ष भन्ने शब्दलाई हटाएर संविधान संशोधन मार्फत भए पनि हिन्दू सापेक्ष भन्ने शब्द थप्न समेत उनले आग्रह गरेका छन्। यस्तै गरिबी र अशिक्षाका कारण धर्म परिवर्तन गराउन खोज्ने जो कोहीलाई राज्यले दण्डित गर्नुपर्ने उनको भनाइरहेको थियो। सभामा मञ्चका केन्द्रीय अध्यक्ष इन्द्रप्रसाद ओली, धार्मिक व्यक्तित्व अशोक सुब्बा लगायतले सम्बोधन गरेका थिए। तराई मधेस लोकतान्त्रिक पार्टीका अध्यक्ष महन्त ठाकुरले अहिलेको सरकार मुलुकलाई विखण्डन गर्ने दिशातर्फ अग्रसर भएको आरोप लगाएका छन्। शनिबार विराटनगरमा संचारकर्मीसँग कुरा गर्दै अध्यक्ष ठाकुरले राजनैतिक मुद्दामा सहमति नखोजेर सरकार मुलुकलाई नै विखण्डनतर्फ धकेल्ने खेलमा लागेको आरोप लगाए। मधेसी जनताको समस्या समाधानका लागि सरकार उदासीन बनेको उनको भनाइरहेको थियो। उनले स्वतन्त्र मधेसको माग राख्दै सीके राउत र मधेसी दललाई एकै नजरले नहेर्न समेत चेतावनी दिएका थिए। सत्तारूढ दल नेकपा माओवादी केन्द्रका संसदीय दलका उपनेता टोप बहादुर रायमाझीले सदनमा टेबल गरिएको संविधान संशोधन विधेयकलाई कोमामा राखेर तत्काल स्थानीय तहको निर्वाचन घोषणा गर्नुको विकल्प नभएको बताएका छन्। शनिबार रिपोर्टर्स क्लब नेपालले आयोजना गरेको साक्षात्कारमा उपनेता रायमाझीले भने, सदनमा टेबल गरिएको संविधान संशोधन विधेयक फिर्ता लिने हो वा पेन्डिङ राख्ने हो, यो सरकारको कुरा हो, तर संशोधनलाई छाडेर तत्काल स्थानीय तहको निर्वाचनमा जानुपर्छ र संविधान कार्यान्वयनमा जुट्नुपर्छ। साक्षात्कारमा बोल्दै नेता रायमाझीले संविधान कार्यान्वयन नभए मुलुक प्रश्न गमन र प्रतिगामी दिशातर्फ जाने खतरा समेत औलाएका थिए।
भारतको उत्तर प्रदेशसँग जोडिएको नेपाल भारत सीमानाका माघ 12 गते बिहान 7 बजेदेखि 48 घण्टाका लागि बन्द हुने भएको छ। भारतको उत्तर प्रदेशमा विधानसभाको चुनाव हुन लागेकाले माघ 12 गते अर्थात् जनवरी 25 तारिक बिहान 7 बजेदेखि नेपाल र भारत सीमा 48 घण्टाका लागि बन्द हुने बर्दियाका प्रहरी परीक्षक भरत बहादुर बोहराले जानकारी दिएका छन्। चुनावलाई मध्यनजर गर्दै शान्ति सुरक्षा प्रदान गर्न भारतको बहराइच नानपारामा शनिबार बसेको नेपाल र भारतका सुरक्षाकर्मीको बैठकबाट अत्यावश्यक साधन एम्बुलेन्स बाहेक सीमा क्षेत्र बन्द गर्ने निर्णय भएको उपरीक्षक बोहराले जानकारी गराएका छन्। जोरपाटी स्थित बागमती नदीको किनारमा सबैभन्दा ठूलो राष्ट्रिय झण्डा उद्यान निर्माण गरिने भएको छ। गोकर्णेश्वर नगरपालिका 13 सुगमनगर स्थित बागमती किनारमा गत पौष 27 गते पृथ्वी जयन्तीका अवसरमा उद्यान निर्माण अभियान सुरु गरिएको हो। उद्यानमा 20 फिट लामो राष्ट्रिय झण्डा राखिनेछ। यो उद्यान निर्माणको जिम्मेवारी स्थानीय टाइमलाइन विद्यालयले लिएको छ। उद्यानमा आकर्षण रुख बिरुवा रोप्ने कार्यक्रम विद्यालयले नै गर्नेछ। सो अवसरमा सांसद रामेश्वर फुयालले विद्यार्थीलाई रोजगारमूलक प्राविधिक शिक्षा दिनुपर्ने बताएका छन्। विद्यालयले निर्माण गर्ने राष्ट्रिय झण्डा उद्यानका लागि मेरा तर्फबाट सक्दो सहयोग हुनेछ, उनले भने। राष्ट्रियतालाई सबल बनाई हिमाल पहाड र तराईलाई जोड्न उद्यानले महत्वपूर्ण योगदान दिनेछ। विद्यालयको अभिभावक दिवसका अवसरमा आज आयोजित कार्यक्रममा विद्यालय व्यवस्थापन समितिका अध्यक्ष नवराज रिजालले उद्यान निर्माणका लागि सहयोग आह्वान गरेका छन्। पाप्सुङका काठमाडौँ अध्यक्ष हरिकृष्ण श्रेष्ठ, विद्यालयका रामप्रसाद बरा लगायतले उद्यानले बागमतीलाई स्वच्छ बनाउने सहयोग गर्ने पनि बताएका छन्। कठ्याङ्ग्रिदो जाडोको प्रवाह नगरी महोत्तरीको बर्दिवास नगरपालिका 2 स्थित धुर्मुस सुन्तलीले निर्माण गरिरहेको एकीकृत नमुना मुसहर बस्तीको निर्माण कार्य तीव्र गतिमा अघि बढेको छ। 12 दिनमा 15% काम सम्पन्न भएको छ। पौष 25 गते महजोडी मदनकृष्ण श्रेष्ठ, हरिवंश आचार्य र गंगासागर पोखरी जनकपुरका सरसफाई अभियन्ता राम आशिष यादवले शिलान्यास गरेको बस्तीको निर्माण कार्यमा झण्डै 300 कामदार दैनिक खटिरहेका छन्। हालसम्ममा बस्तीमा निर्माण हुने 50वटा घरमध्ये 40वटा घरको जग खनिसकेको छ। 32वटा घरको जग उठाउने कार्य सम्पन्न भइसकेको छ। पिलिन्थ लेभलसम्मको 5वटा घरको निर्माण कार्य सकिएको धुर्मुस सुन्तली परियोजनाका संयोजक अर्जुन प्रसाद नेउपानेले बताएका छन्। श्रमदान र आर्थिक सहयोगको लागि उत्साहित युवा पुस्ता संघ संस्थाका पदाधिकारी आउने क्रम जारी रहेको छ। सशस्त्र प्रहरी र नेपाल प्रहरी समेत श्रमदान र सुरक्षा दिने गरेका छन्। वर्षौंदेखि रोग, भोक, अशिक्षा, अनिन्द्रा र विकासबाट बहिष्करणमा परेका मुसहरको आफ्नो घर बन्न लागेपछि उत्साहित देखिएका उनीहरू दिनहुँ झण्डै 100 मुसहर श्रमदानमा खटिएका एकीकृत नमुना मुसहर बस्तीका उपभोक्ता समितिका अध्यक्ष मन्जे सदा मुसहरले बताएका छन्। धुर्मुस सुन्तलीलाई ओएस नेपालको तर्फबाट धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। चर्चित चलचित्र छक्का पन्जा पाइरेसी प्रकरण अझ चर्चामा पुगेको छ। नवलपरासीका 23 वर्षीय कृष्ण सुवेदीले झुन्डिएर आत्महत्या गरेपछि यससँग विवादमा तानिएका गिरीले आफ्नो र आफ्नो टिमको नै सामाजिक प्रतिष्ठा नै गुम्ने गरी सामाजिक सञ्जालमा विभिन्न आरोप लगाइएको भन्दै निष्पक्ष छानबिनको माग गर्दै प्रहरीमा उजुरी दर्ता गराएका छन्। दीपकले आत्महत्याको घटना र पाइरेसीको निष्पक्ष छानबिनको माग गर्दै महानगरीय प्रहरी वृत्त गौशालामा पुगेर डीएसपी नवराज कार्कीलाई बुझाएको उजुरी पत्र बुझाएका छन्। प्रहरीमा उजुरी बुझाए लगत्तै सञ्चारकर्मीसँग कुराकानी गर्दै उनले आत्महत्या स्थलमा भेटिएको भनेको सुसाइड नोट नै नक्कली हुन सक्ने आशंका पनि व्यक्त गरेका छन्। उनले नोटमा लेखिएको भाषा नै शंकास्पद रहेको भन्दै आफूहरूमाथि षड्यन्त्र गर्न खोजिएको र आरोप लागेका अन्य 3 जना नै मृतकलाई धम्काएपछि यस्तो अवस्था आएको हुन सक्ने आशंका व्यक्त गरेका छन्। यसैबीच डीएसपी नवराज कार्कीले एक साताभित्रमा नै पोस्टमार्टमको रिपोर्ट आउने र घटनाको सत्य तथ्य बाहिरिने बताएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले अभिनेत्री रेखा थापालाई केन्द्रीय सदस्य पदमा मनोनित गरेको छ। धुम्बाराही पार्टी मुख्यालयमा केन्द्रीय सदस्यमा मनोनित गरेको केही समय अघि अभिनेत्री थापा राप्रपामा प्रवेश गरेकी थिइन्। केन्द्रीय सदस्यमा मनोनित उनलाई शुक्रबार धुम्बाराही पार्टी मुख्यालयमा केन्द्रीय सदस्यमा मनोनित गरेको राप्रपाले जनाएको छ। केही समय अघि अभिनेत्री थापा राप्रपा प्रवेश गरेकी थिइन्। फागुनमा महाधिवेशन गर्न लागेको राप्रपाले महाधिवेशन आयोजक समिति गठन पनि गरिसकेको छ। भारतबाट थप बिजुली आयात गर्नका लागि महत्वपूर्ण मानिएको रक्सोल परवानीपुर अन्तर्देशीय प्रसारण लाइनको काम अन्तिम चरणमा पुगेको छ। यसै महिनाको अन्त्यसम्ममा सम्पन्न गर्ने लक्ष्यका साथ निर्माण भइरहेको छ भने हाल आयोजनाको भौतिक प्रगति 85% रहेको सो आयोजनाले जनाएको छ। वीरगञ्ज औद्योगिक कोरिडोरलाई पूर्ण रूपमा विद्युत भार कटौती गर्ने लक्ष्यका साथ प्रसारण लाइन निर्माण गरिएको रक्सोल परवानीपुर प्रसारण लाइन आयोजकका प्रमुख लक्ष्मीनारायण मुखियाले बताएका छन्। विद्यमान 33 केवी प्रसारण लाइनबाट हाल 10 मेगावाट विद्युत आयात भइरहेको छ। नयाँ प्रसारण निर्माण सम्पन्न भएपछि भारतबाट थप 50 मेगावाट विद्युत आयात गरिनेछ। यसले वीरगञ्ज औद्योगिक कोरिडोर र आसपासका क्षेत्रलाई पूर्ण रूपमा विद्युत भार कटौती मुक्त गर्ने योजना नेपाल विद्युत प्राधिकरणको रहेको छ। अब एउटा खेल प्रसङ्ग। आयोजक सहारा क्लब पोखरामा जारी आहारारा गोल्ड कप फुटबल प्रतियोगिताको सेमी फाइनलमा प्रवेश गरेको छ। शनिबार भएको क्वार्टर फाइनलमा भारतको सिक्किम युनाइटेड फुटबल क्लबलाई टाई ब्रेकरमा 4-2 पराजित गर्दै सहारा अन्तिम चारमा पुगेको हो। निर्धारित 90 मिनटको खेल थपिएको 30 मिनटको अतिरिक्त समयमा पनि गोल नभएपछि खेल टाई ब्रेकरमा निर्णायक भएको हो। खेलमा सिक्किमका Sanjay Chhetri man of the match घोषित भएका छन्। त्रिभुवन आर्मी क्लब बीचको विजेतासँग सेमी फाइनलमा सहाराले झापा 11 र त्रिभुवन आर्मी क्लब बीचको विजेतासँग खेल्नेछ। प्रतियोगिता अन्तर्गत आइतबार मनाङ मर्स्याङदी र धरान फुटबल क्लब भिड्नेछन्। अब एउटा अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकी पूर्व राष्ट्रपति बाराक ओबामा राष्ट्रपतिको जिम्मेवारीबाट मुक्त भएका छन्। अब उनले के गर्नेछन् भन्ने बारे सबैलाई चासो भइरहेका बेला ओबामा दम्पतिले एक भिडियो जारी गरेका छन्। उनीहरूले यस भिडियोमा अब उनले के गर्नुपर्छ भन्ने बारे सबैसँग सल्लाह पनि मागेका छन्। ओबामा सिकागोको प्रेसिडेन्टियल सेन्टर बनाउन गइरहेका छन्। यसका लागि मानिसहरूका सल्लाह सुझाव तथा आइडियाहरू पठाउन उनले आग्रह पनि गरेका छन्। तत्कालका लागि भने उनीहरूले केही समय आराम लिने र परिवारसँग समय बिताउने मिशेलले बताएकी छिन्। ओबामा दम्पतिले सबैको सहयोगका लागि धन्यवाद पनि दिएका छन्। अफ्रिकी मुलुक गाम्बियाका राष्ट्रपति निर्वाचनमा आफ्नो हार अस्वीकार गरेका नेता याहा जामेहले पद छाड्ने घोषणा गरेका छन्। राष्ट्रिय टेलिभिजन मार्फत जामेहले एक थोपा रगत बग्न पनि आवश्यक नभएको भन्दै अहिले जारी समस्या शान्तिपूर्ण ढंगबाट समाधान हुने विश्वास पनि व्यक्त गरेका छन्। जामेह र पश्चिम अफ्रिकी मुलुक गिनी र मौरिटानियाका राष्ट्रपति मध्यस्थतामा घण्टौं लामो छलफलपछि जामेहको यस्तो घोषणा बाहिरिएको हो। जामेहले मुलुक छोड्ने बताइए पनि सहमतिको विस्तृत विवरण भने सार्वजनिक गरिएको छैन। 22 वर्ष मुलुकको शासन सम्हालेका जामेह गत डिसेम्बरको निर्वाचनमा अदामा बरोसँग पराजित भएका थिए। छिमेकी मुलुक सेनेगलमा रहेका बरोले गत बिहिबार त्यहाँ स्थित आफ्नो मुलुकको दूतावासमा राष्ट्रपतिको शपथ पनि लिएका थिए। राजनैतिक संकट गहिरिएपछि सेनेगल सहित पश्चिम अफ्रिकी मुलुकको सेना गाम्बियामा परिचालन गरिएको छ। जामेहले पद छाड्न सहमति गराउन चेतावनी दिँदै सेना परिचालन गरिएको थियो। चुनावी प्रक्रियामा त्रुटि भएको भन्दै उनले पद छाड्न अस्वीकार गरी 3 महिने संकटकाल घोषणा गरेका थिए। हवस् त, देश विदेशका यिनै तरताजा जानकारी सहित आजको लागि ओएस नेपाल लाइभ न्युज यति नै। यहाँहरूले यतिन्जेल हामीलाई हेरेर सुनेर साथ दिनुभयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद। र हाम्रो प्रस्तुतिहरू यहाँलाई मन परे लाइक तथा सेयर गर्नुहुन अनुरोध गर्दछौँ। 24 घण्टा अनलाइन न्युजको लागि osnepal.com हेर्दै गर्नुहोला र यहाँहरूको प्रतिक्रियाको लागि हामीलाई osnepal@gmail.com मा सम्पर्क गर्न सक्नुहुन्छ। आजको लागि समाचार लेखनमा साथ दिनुहुने सुमन सापकोटालाई धन्यवाद दिँदै ओएस नेपालको सम्पूर्ण परिवारसहित प्रजिता बिदा चाहन्छु। नमस्ते, शुभरात्रि।